कृष्ण कँडेलज्यूका शक्तिशाली वकिलहरूले यो झुटो अभियोग हो, यसमा कुनै दम छैन भनेर प्रमाणित गर्न सक्नु पर्यो कि त्यसो भएपछि बाइज्जत रिहा हुनुहुन्छ, होइन भने अब तथ्य र प्रमाणको अगाडि त कसैको केही नलाग्ने भयो नि त। मेरो त काण्डै काण्ड छ, मैले दान काण्ड छ, मेरो पढाइ काण्ड छ, मैले समाजसेवा काण्ड छ, मेरा पनि थुप्रै काण्डहरू छन्।
चर्चित हुनको निम्ति, लोकप्रिय हुनको निम्ति त काण्डै काण्ड मचाउनु पर्छ नि सर। तपाईँले त एउटा पनि काण्ड मचाउनु भएको छैन।
होइन, अब यस्तो म
यही हिसाबले तपाईँ त विवादित मान्छे हो, चर्चित होइन, लोकप्रिय होइन।
होइन, किन मेरो त काण्डै काण्ड छ, मैले दान काण्ड छ, मेरो पढाइ काण्ड छ, मैले समाजसेवा काण्ड छ, मेरा पनि थुप्रै काण्डहरू छन्। काण्डै काण्डको बिचमा प्रकाण्ड पो नभएको त म, काण्डहरू त छ मेरो, तर असल काण्डहरू छ।
हजुर। अब पछिल्लो समय यो काण्डकै कुरै गर्दै गर्दा यति बेला
अब इलामको कुरा क्लियर गरौँ।
हजुर चुनाव उठ्नुहुन्छ कि घुम्नुहुन्छ तपाईँ?
इलाममा म जान्छु घुम्न। आदरणीय महान मेयर हर्क साम्पाङज्यूको श्रम शिविरमा गएर सुम्निमा पारुहाङलाई कम्तीमा 20,000 दान गरेर म त्यहाँ श्रम गर्नेछु र त्यसपछि म इलाम गएर पुरा घुम्नेछु।
हजुर।
एउटा कुरा पक्का के हो भने इलामे जनताले चाहने हो भने पुन्य गौतम क्यान्डिडेट हुन्छ। अब कसरी हुन्छ, कुन विधिबाट हुन्छ त्यो पछि हेर्नुहोला। जे होस् म ग्यारेन्टी नै गरेर जान त लागेको होइन, तर मलाई चुनाव उठौँ उठौँ जस्तो चाहिँ लागेको छ, हेरौँ।
पार्टीले साथ दिन्छ त सर? एमाले, तपाईँ त एमालेमा आबद्ध हुनुहुन्छ।
होइन, जनताले सुन्नुहोस्, जनता भनेको पार्टी भनेको जनताको प्रतिनिधि, त्यसकारण जनताले यदि साथ दिन्छन् भने पार्टीले पनि देला।
सुभाष नेम्वाङको छोरा उठ्ने कुरा छ त्यहाँ त।
अब यो त बाघको छालामा स्यालको रजाई जस्तो कुरा नगरौँ न, किनभने पिता पुर्खाले योगदान गरे त्यसमा छोरा नै जानुपर्छ, छोरी नै जानुपर्छ भन्ने पनि भएन। सुभाष नेम्वाङज्यूको सुपुत्रले मलाई समर्थन गरिदिन पनि सक्नुहुन्छ नि, विशिष्ट परिस्थिति आयो भने।
छलफल भएको छ त्यो विषयमा हजुरको?
त्यसरी डाइरेक्ट भएको छैन, तर मेरो यो इन्टरभ्यू मार्फत उहाँलाई सुझाव के हो भने जनजनले चिनेको बुझेको दुखी गरिब रोगी पीडितको लागि लाखौँ दान गरेर हिँडेको र आज पनि एउटा क्यान्सर पीडितको लागि हिजो 20,000 गरेँ, आज पनि म बिर्खबहादुर विश्वकर्मा नामक क्यान्सर पीडितलाई 20,000 मद्दत गर्न जाँदैछु। आफू खाइ नखाइ पनि गरिब दुखीको सेवा गर्ने, मलाई एकचोटि सांसद नहुँदा त मैले यति दान पुण्यको काम गर्छु, सांसद भएँ भने के गरौँला भनेर जनताले हेर्न चाहेका हुन् भने, जनताको चाहना छ भने त्यसलाई सम्मान नगर्ने म को सम्मान गर्छु?
अब जस्तो कि यति बेला मैले अघि काण्डको कुरा गर्दै थिएँ, काण्डतिर फर्केँ। इन्द्रेणीमा ठुलो काण्ड मचिराखेको छ। यति बेला इन्द्रेणीका भगवान कृष्ण कँडेलमाथि चाहिँ यौन हिंसाको आरोप लागेको छ, मुद्दा दर्ता भएको छ।
हजुर,
के भन्नुहुन्छ सर तपाईँ?
मैले यो अप्रिय परिस्थिति नआओस् भनेर तपाईँहरूको मिडिया मार्फत कति धोपाली, तपाईँहरू साक्षी हुनुहुन्छ। यही फ्रेममा बसेर गलत यो केसलाई निप्ट्याउन खोज्नुमा मेरो भूमिका थियो, तर त्यो भूमिका अपेक्षित भएन।
तर यो केस ल्याउनमा त तपाईँको पनि हात रह्यो नि सर।
आदरणीय दाजु कृष्ण कँडेलले मलाई म्यासेन्जरमा हेलो नमस्कार भन्नु त भएको रहेछ, त्यसको रिप्लाई मैले इन टाइम गर्न सकिनँ, किनभने म धेरै म्यासेन्जरमा घोत्रिन्न। तर पनि उहाँले मलाई फोन गरेर अथवा कुनै माध्यमद्वारा पुण्यजी अब के गर्ने त, what is to be done भनेर यदि सोध्नुहुन्थ्यो भने मैले केही समस्याको समाधान दिन सक्थेँ। तर अब समय भिड्कियो।
हजुर।
मैले तपाईँलाई भनेको थिएँ, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। मुलुकी ऐन अपराध संहिता अन्तर्गतको नरम मुद्दा हो मानहानि वा गाली गलौज। त्यो मुद्दामा या बाहिर सहमति गरेर, व्यवहारिक सहमति गरेर भित्र श्रीमान न्यायाधीशज्यू समक्ष आफ्ना कुराहरू राख्दा हुन्छ र त्यहाँ मेलमिलापको गुन्जाइस हुन्छ। तर सेक्सुअल हेरेसमेन्ट वा करणी उद्योगमा, उद्योग है, करणी गरेको भन्ने छैन, सेक्सुअल हेरेसमेन्टको कुरा हो।
हजुर।
त्यसपछि नो एक्सक्युज, जिरो टलरेन्सी छ। त्यस कारणले गर्दाखेरि त्यो मुद्दा नपरोस्, मिल्नुपर्छ, सहमति गर्नुपर्छ भनेको हो।
अब के यो कृष्ण कँडेल पक्राउ पर्छ नि त सर? यो मुद्दा चल्दै गर्दा मुद्दा अदालतले लिनुको अर्थ केही न केही कारणहरू देखेर नै अदालतले मुद्दा लियो होला, होइन?
अब तपाईँ परिपक्व पत्रकार भएको प्रमाण तपाईँ पेस गर्नुपर्छ, तपाईँ गर्दै हुनुहुन्छ।
हजुर।
जस्तो अब यहाँ कतिपयले फलानाले मुद्दा हालिन् भनेर लेखिरहेछन्, त्यो नगरिदिउँ, किनभने हाम्रो अदालती विधि विधानलाई पनि सम्मान गरौँ।
हजुर।
अहिले कोर्टको ट्रायलको विषय बन्यो, मिडिया ट्रायल होइन।
अँ।
अब अस्तिसम्म मिडिया ट्रायल थियो होला, अब कोर्टमा गयो, कन्टेम्प्ट अफ कोर्ट हुने गरी हामीले न्यायको मन्दिर मानिएको अदालत र न्यायमूर्तिहरूको सम्मान गर्नुपर्छ। र ती चेली को हुन् भन्ने कुरा तपाईँको मनमनलाई थाहा होला, 99.9% तपाईँले गरेका अनुमान ठिक होलान्, तर पनि ती फलाना नै हुन् भनेर मुखबाट किन ओखल्ने?
हजुर।
एउटा कुरा त्यहाँ पीडितले उजुरी दिएको भनिएको छ, अहिले उहाँलाई पीडितै भनेर सम्झ्यौँ एकछिनको लागि।
हजुर।
उहाँको फोटो हालेर उहाँलाई एकदमै प्रचारित गर्नु जरुरी पनि छैन, किनभने गोपनीयताको हकलाई हामीले सम्मान गर्नुपर्छ भन्ने मान्यता पनि हामीले राख्नुपर्छ। अब मलाई जहाँसम्म लाग्छ केस कडा छ, कडा छ है, म लोलोपोतोको भाषा म भन्दैछु होइन, अहिले त पक्राउ पर्ने सम्भावना छैन, किनभने अदालती ट्रायलमा के हुन्छ भने अदालती प्रोसेसमा उहाँहरू दुवैलाई बोलाउँछ।
पक्राउ पर्छन् कि पर्दैनन् त? प्रश्न यो उठ्दैछ।
अब अदालती प्रोसेस सुरु भयो, यति कुरो बुझ्नुहोस् कि अब बाहिरी बाँकी अगेरा बगेरा रोना धोनाले काम गर्दैन, मिडिया ट्रायलले काम गर्दैन।
हजुर,
अब तपाईँले परिपक्व प्रमाण पेश गरेर आफूले करणी उद्योग अथवा सेक्सुअल ह्यारेसमेन्ट नगरेको कुरा कृष्ण दाजुले प्रमाणित गर्नुहुनेछ, उहाँ बाइज्जत रिहा हुनुहुनेछ र उहाँलाई त्यो सौभाग्य मिल्नेछ भनेर मैले कामना गरेँ। आदरणीय गरिब दुखी रोगी असहायको लागि भगवान तुल्य भनेर मानिएको कृष्ण कँडेलज्यूको हकमा। तर मैले अनुमान गरेँ भन्दा विपरीत यदि साँच्चै नै सेक्सुअल ह्यारेसमेन्टको तथ्य र प्रमाण ती महिलाले पेश गर्न सकिन् भने अब जतिसुकै ठुलो फिगर भए पनि, जतिसुकै प्रभावशाली भए पनि अब सकिँदैन र प्रमाणको अगाडि कसैको केही लाग्दैन।
भनेपछि तत्कालै कृष्ण कँडेल पक्राउ पर्ने आधारहरू छैनन्, त्यही भन्न खोज्नु भयो?
अब कुनै चेलीले होइन पक्राउ पर्ने कुरा गौण भयो के, म तपाईँलाई भन्दैछु कोही मान्छे पक्राउ परेर हातमा हत्कडी लाग्नु मात्रै ठुलो कुरो भएन, मुद्दा त पऱ्यो नि त, मुद्दा चाहिँ प्रमुख कुरा हो के।
आरोप त लागिसकेको छ नि, प्रमाणहरू सार्वजनिक गरिसक्नु भएको छ, परिसक्यो।
अब अदालतले चाहँदाखेरि बाहिरै बसेर मुद्दा लड्ने अवसर पनि दिन्छ भन्ने कुरो बुझिन्छ, जस्तो सन्दीप लामिछानेको हकमा पनि त्यो भएको छ।
हजुर,
अब अदालतले यदि त्यो चाहेन भने त्यही अनुसारको कानुनी प्रोसेस अगाडि बढ्नु, मुख्य कुरो उहाँ चौकीमा पर्नुहुन्छ हुँदैन भन्ने कुरो नै भएन। मुद्दाको फैसला भोलि कहिले होला भन्ने कुरा आफ्नो ठाउँमा छ।
अनि त्यसको लागि त केही समय लाग्ला पुण्य सर।
It takes time.
तर पनि कस्तो छ भने नेपालको उसमा कुनै पनि व्यक्तिलाई आरोप लागिसकेपछि, विशेष गरी जघन्य किसिमको आरोप लागिसकेपछि उसलाई प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्ने जुन चलन छ नि, त्यो हिसाबले पनि अब यो त सरकारवादी मुद्दा हो, मुद्दा जसले हाले पनि पीडित जोसुकै भए पनि यसको वादी त सरकार हुने अवस्था छ।
यसो गरौँ न, मैले वकिल साहबसँग बुझ्दा दुईवटा कुरा आयो। एका थरीले भन्छन् पक्राउ पर्नुहुन्छ, अर्को थरी भन्नुहुन्छ होइन पक्राउ पर्ने त्यस्तो देखिँदैन, तर जे होस् अदालतपछि बोलाउँछ भन्ने कुरा हो।
हजुर हजुर,
अब यसमा यस्तो होला, कुनै व्यक्तिप्रति भरोसा भयो, ऊ भाग्दैन लुक्दैन छिप्दैन भन्ने भयो भने बाहिरै बसेर पनि अब उहाँलाई त खुल्ला जेल जस्तो भएन भने संसारै होइन, उहाँ बाहिर बस्दा पनि चाहिने बस्न सक्नु भएन। अब हो यो अझ 4-5 जनासँग मेलमिलाप गर्नुभयो, तर ती बहिनीलाई बोलाएर उहाँले अन्डरस्टिमेट गर्नुभयो कि मैले बुझेसम्म ती बहिनीले सुरुमा केस गर्ने कुरा सोच्नु भएको थिएन।
घुमिराख्नु भएको छ, काम त गरिराख्नु भएको छ। कृष्ण कँडेलले अवज्ञा गर्नुभयो उहाँलाई।
हो उहाँले मानहानि गर्नुभयो, मानहानि लगाइदिइसकेपछि उहाँलाई टेन्सन भयो। अब यदि मैले सोचेकै युवती त्यो हो भने है, फेरि मैले सोचेभन्दा अर्को कसैले केस हाले भए मलाई थाहा छैन, I don't know, हचुवामा कुरा पनि गर्नु हुँदैन।
हजुर, तपाईँ थाहा पाइ पाइ नि यो अलिकति नबुझे जस्तो गर्नुहुन्छ क्या सर, डराउनु भएको हो?
99 होइन कानुनमा टेकेँ के म, सुन्नुहोस् म अनावश्यक मिडियाबाजी गर्दिनँ, कानुनमा टेकेँ 99.9% चाहिँ तिनै महिला हुन् भन्ने मलाई भयो, तर 0.1% नाम तोकेर आएको छैन नि त, मुद्दा फलानाले दिइन् भन्ने अझसम्म कुनै पनि मिडियामा आएको छैन।
हजुर,
त्यस कारणले गर्दाखेरि अथवा अदालतले आधिकारिक रूपमा फलानाले कृष्ण कँडेल विरुद्ध किटानी जाहेरी गर्नुभयो अथवा उजुरी हाल्नुभयो भनेर नभनेको हुनाले, मुद्दा दर्ता गर्नुभयो भनेर उहाँको नाम उल्लेखित नभएको हुनाले मलाई अजासु अति जान्ने सुन्ने बन्नु छैन यो केसमा, एउटा कुरा। दोस्रो कुरा मैले तपाईँलाई भनिहालेँ, कृष्ण कँडेलजीले बहुत अन्डरस्टिमेट गरेको हो कि सुरुमा, किनभने ठिकै छ के चाहिँ छ, उहाँले ओपन च्यालेन्ज पनि गर्नुभएको थियो, यदि तपाईँसँग तथ्य र प्रमाण छ भने मलाई केस हाल्नुहोस्, आखिर केस त पर्यो नि।
ती चेलीलाई, पीडितलाई
र उहाँले एउटा मिडियामा आएर यस्ता यस्ता प्रमाणहरू छन् जुन म तपाईँहरूलाई देखाउन सक्दिनँ, तपाईँलाई देखाउन नसक्ने त्यस्ता प्रमाण मेरो मोबाइलमा सेभ छ भन्नुभएको थियो, याद गर्नुहोला।
तथ्य र प्रमाण त रहेछ, च्याटहरू पनि देखाउनु भयो हो।
एउटा यो पाटो हो। दोस्रो अर्को पाटोमा त उहाँलाई राज्यले कुनै पनि ढङ्गले दखल नै गरेको छैन। त्यो पाटो भनेको इन्द्रेणीबाटै बहिर्गमित भएर अहिले मन मिलेर हो या फोटो खिचेर हो एक ठाउँमा देखिएको 4-5 जनाले आर्थिक कुरा गर्नुभएको थियो। जस्तो एकछिनको लागि म बारम्बार भन्छु, सुमनजी तपाईँले कुनै फाउन्डेसन बनाउनु हो, मैले सुमन फाउन्डेसनमा ल गरिब दुखी रोगी असहायको लागि तपाईँ काम गर्नुहुन्छ, तपाईँलाई मैले के भने मैले 40 लाख रुपियाँ पठाइदिएको छु, तपाईँले त्यो मृगौला पीडित, मुटु रोग पीडित अनि त्यसपछि क्यान्सर रोगीलाई मद्दत गर्नुहोस् भन्दा तपाईँले सुमन फाउन्डेसनमा फर इक्जाम्पल है, तपाईँले त्यो गरेको होइन, मैले उदाहरणको रूपमा जस्ट फर इक्जाम्पल त्यो भनेको, तपाईँले यदि आफ्नो फन्डमा 10 लाख रुपियाँ दाखिला गर्नुभयो, 5 लाख भने त्यो रोगीप्रतिको अन्याय हो कि होइन?
हजुर,
संस्था करोडौँपति हुने अनि त्यसपछि त्यहाँभित्रका स्टाफहरू रोइ कराई गर्ने, गाडी घोडा अगेरा बगेरा सम्पन्नता विलासितामा जाने कुरा हुने त्यहाँ। अब त्यहाँभित्रको स्टाफले भनेअनुसार अब भित्रका स्टाफहरूले हाँस्ने मौका होइन, मजाले जे जे त्यहाँभित्र सुख एका थरीले सुखभोग गर्ने, अर्का थरीले नगर्ने, विभेद त्रेतायुगको कैकेयीले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्ने भन्ने उहाँहरूले भन्नुभयो नि त, मलाई थाहा छैन। फेरि म आफै इन्द्रेणीमा गएर गरिब दुखी रोगी असहायको लागि लाखौँ दान गर्ने मान्छे होइन। त्यसकारण म चाहन्छु आदरणीय गरिबहरूको लागि आफूलाई भगवानै ठान्ने कृष्ण कणेलज्यूले सुन्नुहोस्, विन विन सिचुएसन होस्, ती चेलीलाई पनि न्याय होस्, उहाँलाई पनि होस्।
पुण्य सर, अब तपाईँ एउटा विश्लेषक, हजुर,
आखिर अदालतले पनि एउटा सहमतिमा जाने कुरा भविष्यमा तय गरोस्। अब मैले भनेको सहमति त हुँदैन होला अदालतमा, किनभने म अदालत होइन, उसै त न्युज 24ले मलाई न्यायाधीश जस्तो बनाइदिएछ। कृपया म न्युज 24लाई पनि भन्न चाहन्छु, चौरमा राखेर टुँडिखेलमा राखेर नाकको डाँडी भाँचिने गरी हान्नुपर्छ भन्ने कुरा प्रसारण गर्ने न्युज 24 कति कानुनको राज्यलाई सम्मान गर्दै हिँडेको छ। संविधानमा तपाईँहरूले आदर गरेको छ, संविधानको परिपालन गर्नेले त्यस्ता फुटेजहरू बजाउँछ। आज पुण्य गौतम जसले गरिब दुखी असहाय रोगीको लागि दान गरेको, इजरायल प्यालेस्टाइन मामिलामा बोलेको, गम्भीर इस्युहरूमा बोलेको कुरालाई तपाईँले डार्कमा पार्नुभयो। तर +2 गरेका वा नगरेका भाइ बहिनीहरूलाई लगाएर मेरो बदनाम गर्ने तपाईँलाई कसले छुट दियो? त्यसकारण याद गर्नुहोला, मैले पनि कानुनी उपचार खोज्न सक्छु है, यो कुरा ख्याल गरौँ।
न्युज 24लाई मुद्दा हाल्नुहुन्छ तपाईँले।
होइन, म केही भन्दिनँ।
जस्तो कि यो अहिले यो मुद्दाकै कुरा तपाईँले यो गर्नुभयो, कानुनी उपचारको कुरा गर्नुभयो, जो पीडित भनिएकी चेलीले आफूमाथि यौन दुर्व्यवहार भएको उद्देश्यकरणीको मुद्दा जुन दर्ता गर्नुभएको छ, त्यो भएसँगै विभिन्न किसिमका टीका टिप्पणीहरू भए, कतिले होइन ठिकै हो अन्याय भएको छ भने कानुनी रूपमा जानुपर्छ भने, कतिले उहाँ जो पीडित हुनुहुन्छ उहाँलाई नै गाली गरे। अब यो उहाँले मुद्दा दर्ता गर्दै गर्दाखेरि जनताले भगवान मानेको पीडितहरूको निम्ति त भगवानको स्वरूप बनेको कृष्ण कँडेलमाथि कतै अन्याय भयो कि भन्ने प्रश्नहरू पनि उठिरहेको छ सर। कृष्ण कँडेलमाथि यो मुद्दाले अन्याय गर्यो कि?
अन्याय भएको भए त्यसको क्षतिपूर्ति लिने, कानुनी कम्पेन्सेसन लिने र न्याय प्राप्त गर्ने अथेन्टिक निकाय अदालतमा अहिले मुद्दा छ। त्यही मुद्दाबाट उहाँले क्लिन चिट लिए हुन्छ, किनभने तथ्य र प्रमाणले सेक्सुअल ह्यारेसमेन्ट स्थापित हुँदैन भने उहाँले त फुलमाला लगाएर निस्किन पाउनुहुन्छ।
दुःख त पाइने भयो नि सर।
अब तथ्य र प्रमाणमै फस्नु भएको छ भने त हामीले के गर्न सक्छौँ र? राम राम भन्न सक्छौँ।
के छ होला त सर? तपाईँले पनि धेरै कुरा त बुझिसक्नु भएको छ।
अब म भन्न सक्दिनँ।
तथ्य र प्रमाणको आधारमा कृष्ण कँडेल भगवान कि के त
होइन, कानुनवेत्ताहरूले के भन्छन् भने यस्तो प्रकृतिको मुद्दा दर्ता हुनु नै वास्तवमा त्यो मुद्दा शक्तिशाली छ भन्ने कुराको परिचायक हो भन्नुहुन्छ। अब अरू कुरा मलाई थाहा भएन।
कृष्ण कँडेलमाथि सङ्कष्ट आउँदैछ भन्ने एउटा ऊ चाहिँ मुद्दा दर्ता हुनु नै भइसक्यो।
अब एउटा कुरा, ए बाबा, यहाँ अनेक खालका रङ्गी बिरङ्गी छिर्के बिर्के नक्कली मयुर बनेकाहरू काग हुन्, तर मयुरको प्वाख लगाएर नक्कली मयुर बनेकाको जम्मै चेहरा उत्रिँदैछ। म सुन्दैछु संसदमा लोकतन्त्र विरुद्ध बाप बहिनी जे पड्कने एकजना सेलिब्रेटी सांसदको गम्भीर आर्थिक काण्ड र उनको बतासे सन्तानको काण्ड आउँदैछ अरे। म यो विषयलाई कतिपय संसदभित्रका मान्छे र मिडिया, कर्पोरेट मिडियाका मान्छेबाट सुन्दैछु कि उहाँको ठुलो काण्ड आउँदैछ, जसको अहिले माओवादीसँग अथवा अरूसँग लफडा छ, लोकतन्त्रको उहाँ कट्टर दुश्मन। अर्को जाजल्यमान नेपाली काङ्ग्रेसका युवा नेताहरूको काण्डलाई पाइपलाइनमा राखिएको छ, कुन बेला विस्फोटन हुन्छ।
एमालेकै युवा नेताको काण्डहरू पनि यति बेला ओझेल पार्न खोजिँदैछ, मुद्दा दर्ता नगर्नको निम्ति दबाब दिइँदैछ।
म भविष्यमा, म सुन्नुहोस् भन्दैछु, म भविष्यमा पर्खनुहोस् न, मेरो कुरा सुन्नुहोस्, भविष्यमा म यो देशको प्रधानमन्त्री हुन्छु भनेर छाती ठोक्ने नेपाली काङ्ग्रेसका नेताहरू, अन्य नेताहरूको पनि 12 बज्दैछ, घन्टी बज्दैछ। त्यति मात्रै होइन, तपाईँले इङ्गित गरेको कतिपय व्यक्तिहरू हेर्दाखेरि राजनीतिक प्रतिशोध गाँसिएको छ। हेर्नुहोस्, कैयौँ ठाउँमा विवाह गरेर दर्जनौँ मान्छेलाई धोका दिएर हनी ट्यापिङ गर्नेहरूले अहिले फेरि आँसुको नयाँ धन्दा सुरु गरेछन्। त्यसमा केही युवा नेतालाई टार्गेट गरेका छन्, तिनीहरूलाई समाप्त पार्छु भनेका छन्। ती नेताहरू दुधले धोएका एकदम 24 क्यारेटको मैले भनेको छैन, तर हनी ट्यापरहरूले समेत मिडियाको दुरुपयोग गर्न थालेछन् अहिले।
को हो त त्यो? तपाईँले ठ्याक्कै भनिदिनुहोस् न।
अब केही दिनमा चरिनाङ्गो हुन्छ, म धेरै कुरा भन्दिनँ। आज सायद कतै कतै काहीँ कोही उफ्रिए होलान्, त्यो कुरा भोलि आउँछ सञ्जालमा, त्यसपछि भनौँला थप कुरा।
ओके, कार्यक्रमको अन्तमा छौँ, धेरैजनाले हेर्दै हुनुहुन्छ। अब कृष्ण कँडेलको विरुद्धमा अदालतमा मुद्दा दर्ता भइसकेको छ। अदालतबाट फैसला नहुनजेल केसहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ, बयानहरू बदलिन सक्ने सम्भावनाहरू पनि रहन्छ। यो केसमा अब दुवैजनाले, दुवै पक्ष जो पीडित भनिएको पक्ष पनि र पीडक भनिएको कृष्ण कँडेल पनि, दुवैजनाको विन विन सिचुएसन क्रिएट गर्न सकिने अवस्था, किनभने कृष्ण कँडेलले गरेका हजारौँ राम्रा कामहरूलाई पनि त नजरअन्दाज गर्नु त भएन। दुवै पक्षलाई एउटा विजयको सिचुएसन क्रिएट गर्न सकिने अवस्था के हुनसक्छ, यसमा दुवै पक्षले जित्ने आधारहरू के हुनसक्छ अथवा कसरी गर्न सकिन्छ?
अब हामीले भावुक डिस्कोर्स गरे जस्तो आदरणीय कृष्ण कँडेल दाजुलाई उन्मुक्ति मिलोस् भनेर जति सजिलै तर्क गर्छौँ, कानुनमा स्थापित गरेर त्यो कुरा मान्ने सिद्धान्त बनाउन गाह्रो छ। त्यस्तो होस्, मैले भगवान्सँग प्रार्थना गर्छु, तपाईँले पनि त्यो सदाशयता राख्नुभयो। तपाईँ र मेरो विचार मिल्यो कि आदरणीय कृष्ण कँडेलज्यूलाई बाइज्जत रिहा हुने मौका मिलोस्।
हजुर।
अब हेर्दै जाउँ, let's see, आगे भगवान्को मर्जी, प्रमाण र तथ्यहरूले के भन्छन्, एउटा कुरा त्यो। दोस्रो कुरो चाहिँ अनौठो कुरा के भइदियो भने नेपाल अब काण्डै काण्डहरूको देश भयो, काण्डै काण्डको देश। धेरै मान्छेहरूले कानुन केही होइन भनेर यहाँकोलाई पेले। र मैले तपाईँलाई के भनौँ भने आदरणीय कृष्ण कँडेलज्यूले जसरी यो घटनाक्रमलाई एकदमै सामान्य हो भनेर अन्डरस्टिमेट गरे जस्तो बुझियो पहिला, अहिले यो विकराल रूप लियो। र त्यो बहिनीले पनि अब विन विन सिचुएसन भन्नाले एउटा कुरा के हुन्छ भने अदालतमा जस्तो पल शाहको हकमा ती नाबालिका, त्यो त मुद्दा अझ कठोर र कडा थियो। यसपछि करणी उद्योग अथवा सेक्सुअल हेरेसमेन्टमा बढीमा 3-4 वर्ष हुन्छ, त्यसमा त 9-10 वर्ष।
हजुर।
त्यो केस फेरि सर्वोच्च अदालतमा उल्टिसकेका छ। सन्दीप लामिछानेको केस अहिले पनि बाहिर बसेर उनी लडिरहेका छन्, जटिल छ। मैले भन्न खोजेको कुरा के भने यो यति संवेदनशील कुरा हो, थुतुनु र कुन्नी के जाति जोगाउनु भन्छन् के गाउँघरतिर, यो जोगाउनै पर्ने हो। अब अहिलेको कानुनले त तपाईँ बुद्ध नबनिकन सुख नै पाउनुहुन्न। जो बुद्ध छ त्यो बाँच्यो, जो बुद्धभन्दा दायाँ बायाँ गयो त्यो फस्यो। मैले त्यही भएर भनेको कुरालाई सुरुमा ठट्टा मजाकमा उडाएँ, तर त्यो यथार्थ हो।
हजुर।
तपाईँ यदि सपत्नी हुनुहुन्छ भने पत्नीको अँगालोमा रमाउनुहोस्, अब पत्नीसँग लामो ग्याप छ भने बाथरुममा फ्रेस हुनुहोस् भनेर मैले भनेको छु नि, त्यो सही कुरा भनिरहेको छु कि यो गाँठी कुरा हो। तपाईँ फस्ने सम्भावना हुन्छ। सर्वशक्तिमान अमेरिकी राष्ट्रपति बिल क्लिन्टनदेखि मोनिका लेविन्स्की काण्ड लागेको इतिहास त तपाईँलाई थाहा छ। त्यसै गरी डोमिनिक स्ट्राउस कान जो फ्रान्सको राष्ट्रपति हुन चाहनुहुन्थ्यो, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुनुहुन्थ्यो, उहाँदेखि कृष्णबहादुर महरासम्मका इतिहासहरू छताछुल्ल छन्। कृष्णबहादुरलाई पनि waiting prime minister, president in वेटिङको स्टाटसमा हेरिन्थ्यो, तर उहाँ के हुनुभयो, आज उहाँको राजनीतिक समाप्तिको डिलमा पुग्यो। त्यस कारणले गर्दाखेरि सर्वशक्तिमान मान्छेलाई पनि त्यसले कराप झ्याप बनाउँदो रहेछ भन्ने कुरो स्पष्ट छ। त्यसैले पुण्य गौतमलाई यस्ता चार्जमा कहीँ फसाउन नसकेको हुनाले, फुलीवाला कुरामा फसाउन नसकेको हुनाले खाँदै नखाएको रक्सीमा पनि यो खान्छ भनेर वाहियात किसिमले प्रोपोगान्डा गरेका छन्। मैले थोपो खाएको यदि प्रमाण जुटाउनुहुन्छ भने म मेरो लाइब्रेरीमा भएका दसौँ हजार किताब तपाईँलाई उपहार दिन्छु र मेरा सारा सम्पत्ति तपाईँको नाममा रजिस्ट्रेसन पास गरिदिन्छु भनेर मैले भनेको छु। अब जहाँसम्म मलाई लाग्छ, यदि बकपत्रमा उहाँ उजुरीकर्ताले होइन मैले आवेशमा आएर यो उजुरी दिएँ ठिकै छ भन्नुभयो भने अलिकति करवट बदल्ला, तर पनि के हुँदो रहेछ भने यो त अब सरकारवादी मुद्दा पऱ्यो, त्यसकारण अब तथ्य र प्रमाण बाहेक कुनै विकल्प छैन। कृष्ण कँडेलज्यूका शक्तिशाली वकिलहरूले यो झुटो अभियोग हो, यसमा कुनै दम छैन भनेर प्रमाणित गर्न सक्नु पर्यो कि त्यसो भएपछि बाइज्जत रिहा हुनुहुन्छ, होइन भने अब तथ्य र प्रमाणको अगाडि त कसैको केही नलाग्ने भयो नि त। यही हो कुरा।
हस्, समय दिनुभयो, धन्यवाद पुण्य।
Thank you, thank you.